स्त्री प्रेम गर्दैन, ऊ पूजा गर्छ त्यस पुरुषको जो उसलाई प्रेम र सम्मान दिन्छ। स्त्री समर्पित गरिदिन्छ आफ्नो सबै थोक त्यस पुरुषलाई जसको स्पर्श र भावले ऊ सन्तुष्ट हुन्छ। स्त्री छुन चाहन्छ प्रेममा त्यस पुरुषलाई जसको काँधमाथि शिर राखेर आफूलाई सुरक्षित महसुस गर्छ। स्त्री कहिले पनि बिना मायाको फिजिकल हुँदैन। ऊ त्यही पुरुषलाई आफ्नो शरीर छुन दिन्छ जो उसको शरीर भन्दा धेरै उसको आत्मासँग प्रेम गर्छ। उसले भनेको थियो, पुरै जिन्दगीभरि सँगै रहन्छौँ, मैले कहिले सोधिन कि मायासँगै या तिम्रो यादसँग। सबैभन्दा बढी दुःख तब हुन्छ जब मायाको सुरुवात पनि उसैले गरेको हुन्छ, मायाको अनुभूति पनि उसैले गराएको हुन्छ, अनि माया गर्न पनि उसैले सिकाएको हुन्छ। तर जब तपाई पूर्ण रूपले उसको भइसक्नुहुन्छ, उसको बिना जिउन असम्भव लाग्न लागेको हुन्छ, त्यसै बेला यदि ऊ तपाईलाई छोडिदिन्छ भने लाग्छ जस्तो कि संसार त्यहीँ रोक्यो। यदि तपाईले कसैलाई साँचो दिलले माया गर्नु भएको छ, त्यो मान्छे तपाईलाई कहिले बिर्सिन सक्दैन, चाहे उसले तपाईलाई छोडेको नै किन नहोस्। तर जब पनि उसलाई दर्द हुनेछ, उसको दिल सबैभन्दा पहिले तपाईलाई नै याद गर्नेछ। कहिलेकाहीँ मान्छेसँग यति लगाव हुन्छ, यदि उसँग कुरो हुँदैन भने दिन त के जिन्दगी पनि राम्रो लाग्दैन। अजीब कुरो हो नि, हामी त्यस मान्छेलाई मिस गर्छौं जसले हामीलाई हर्ट गरेको थियो, किनकि हामी दर्द मिस गर्दैनौं, हामी त्यो पल मिस गर्छौं जुन हामीलाई वास्तविकता लाग्थ्यो। त्यसै कारण मुभ अन गर्न धेरै गाह्रो लाग्छ, किनकि हामी मायालाई होइन त्यस इल्युजनलाई छोड्न सक्दैनौं जुन आफू र त्यस मान्छेले मिलेर क्रिएट गरेका थियौं। यो शङ्का, रिस, लडाई, झगडा प्रमाण हो मेरो मायाको, नभए कसैसँग यति समय कहाँ हुन्छ जुन कसैमाथि यति ध्यान दियोस्। राधासँग रुक्मिणीले सोध्यो, तिमी कति प्रेम गर्छौ कृष्णसँग? राधाले मुस्कुराउँदै भन्यो, ईश्वर भन्दा पनि बढी। रुक्मिणीले फेरि सोध्यो, यस्तो के गर्यो कृष्णले तिम्रो लागि? राधाले मधुर मुस्कानसँगै जवाब दियो, त्यो स्त्री जसले कहिले आफूलाई सुन्दर मानेन, उसलाई एक गोठालोले पहिलो पटक भन्यो कि तिम्रो आँखा धेरै नै सुन्दर छ। तबदेखि ऐनाको अगाडि घन्टौं सिंगार गर्न लागे, आफैलाई निहाल्न लागे। अब ऊ मुस्कुराउँछ पनि धेरै नै। अनि कृष्णले नै भनेको थियो कि ईश्वर समान हुन्छ त्यो मान्छे जसले कसैलाई आफूसँग प्रेम गर्न सिकाइदियो। कसैको याद आओस् र उसँग कुरो गर्न पनि नपाइयोस्, यस्तो अवस्थामा जिन्दगी बितिरहेको छ मेरो। आफूलाई यति बलियो बनाउनु कि तिमीलाई छोड्ने मान्छे हरेक दिन हरेक पल पछुताओस्, तिम्रो बिना उसको संसार सुनसान लागोस्, तिम्रो मौनता उसको लागि सबैभन्दा ठुलो सजाय बनोस्। मान्छेको परिचय उसको शब्दबाट होइन बरु उसको कर्मबाट हुन्छ। मिठो कुरो हरेकले गर्न सक्छ, तर आफ्नो कर्मबाट प्रेम, दया र साँचोपन देखाउनु नै असली धर्म र महानता हुन्छ। स्त्रीको छाती केवल एक अङ्ग होइन, बरु थाकेको हारेको पुरुषको विश्राम स्थल पनि हो। प्रेममा पुरुष कहिले पुरुष हुँदै भएन, ऊ स्त्रीको छातीसँग टाँसिएर सधैँ बालक बनिरह्यो। संसारसँग माया गर्नुभन्दा पहिले आफूसँग माया गर्न सिक्नु, तिम्रो आत्मसम्मान तिम्रो परिचय हो।
सम्बन्धमा आत्मसम्मान नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जहाँ आत्मसम्मान हुँदैन त्यहाँ साँचो सम्बन्ध हुनै सक्दैन। कहिलेकाहीँ चुप रहनु नै सबैभन्दा ठुलो जवाब हुन्छ। आफ्नो दिललाई त्यस मान्छेको लागि नखोल्नुस् जो उसलाई सम्झिने योग्यता राखेको हुँदैन। तिम्रो समय र माया मूल्यवान छ, त्यसलाई त्यहाँ खर्च गर जहाँ उसको सम्मान होस्। यदि बाई भनिसकेपछि पनि कुरो हुँदैछ भने बुझ्नु कि सम्बन्ध बाध्यताले होइन, दिलसँगै जोडिएको रहेछ। पाउनेको कुनै चाहना नहोस् तापनि बिछोडिनेको डर बनिरहन्छ भने त्यसलाई भनिन्छ प्रेम। माया शारीरिक आकर्षण भन्दा टाढा हुन्छ। जुन दिन तपाईलाई साँचो माया हुनेछ त्यस दिन तपाईलाई फरक पर्दैन कि अगाडिको मान्छे कस्तो देखिन्छ। माया गर्न तिमीले सिकायौ, मायामाथि विश्वास गर्न तिमीले सिकायौ, सपना देख्न तिमीले सिकायौ, तर तिमी बिना कसरी जिउने हो त्यो किन सिकाएनौ? कोसिस बस यति मात्रै छ कि जो पनि मेरो हात समाओस् उसलाई कहिले यो महसुस नहोस् कि उसले गलत मान्छेसँग सम्बन्ध बनायो। यदि कोही तिमीसँग कुरो गर्नको लागि उत्साहित छैन जति तिमी छौ भने त्यस व्यक्तिसँग कुरा गर्न बन्द गरिदिनु, अन्यथा तिमीलाई धेरै नै पीडा हुन सक्छ। यदि कसैले तिमीसँग एक्कासी कुरो गर्न भेट्न कम गर्यो भने यसको अर्थ यो होइन कि उसलाई अरू नै भेटिसक्यो। यसको अर्थ यो हुन्छ कि कुनै कारणवश उसलाई लाग्न लागेको छ कि तिमीहरू बीचको सम्बन्ध अरूले थाहा नपाओस्। तिम्रो लाइफमा अब मेरो कुनै स्थान नहोस्, तर मेरो हरेक बिहानी आज पनि तिम्रो नामबाटै सुरु हुन्छ। स्त्री सधैँ आफ्नो जवानी र घमण्डले साँचो पुरुषलाई गुमाउँछ अनि यो कुरो उसको घमण्डले कहिले स्वीकार्न दिँदैन। तर जब उसलाई ठोकर लाग्छ त्यही पुरुष उसलाई याद आउँछ, तर तबसम्म पुरुष त्यस स्त्रीलाई दिलबाट निकालिसकेको हुन्छ। कसैलाई गलत सम्झिनुभन्दा पहिले उसको अवस्था सम्झिने कोसिस अवश्य गरौँ अनि कसैलाई छोड्नुभन्दा पहिले यो याद अवश्य गरौँ कि आजसम्म सँगै किन थियौँ। जीवन उसैको मस्त हुन्छ जो स्वयंको काममा व्यस्त हुन्छ। परेशान त्यही हुन्छ जो अरूको खुसी देखेर दुखी हुन्छ। यदि तिमी स्वयं प्रसन्न हुनु छ भने जिन्दगी उत्तम हुनेछ। यदि तिम्रो कारणबाट मान्छे प्रसन्न हुन्छ भने जिन्दगी सर्वोत्तम हुनेछ। स्त्री प्रेम गर्दैन, ऊ पूजा गर्छ त्यस पुरुषको जो उसलाई प्रेम र सम्मान दिन्छ। स्त्री समर्पित गरिदिन्छ आफ्नो सबै थोक त्यस पुरुषलाई जसको स्पर्श र भावले ऊ सन्तुष्ट हुन्छ। स्त्री छुन चाहन्छ प्रेममा त्यस पुरुषलाई जसको काँधमाथि शिर राखेर आफूलाई सुरक्षित महसुस गर्छ। स्त्री कहिले पनि बिना मायाको फिजिकल हुँदैन। ऊ त्यही पुरुषलाई आफ्नो शरीर छुन दिन्छ जो उसको शरीरभन्दा धेरै उसको आत्मासँग प्रेम गर्छ।